आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमस्कार टक्र्याउँदै हामीले यो हाम्रो देशमा मात्रै होइन विश्वव्यापी रूपमा देखिएको जुन यो कोरोना भाइरस समस्या जुन छ, यसमा हामी निरन्तर यहाँहरूसँग सम्पर्कमा आइराखेका छौँ र हामीले विभिन्न यो नेपाल अधिराज्यभरिका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरूसँग हामीले प्रत्यक्ष सम्पर्क गरेर त्यहाँको जनजीवन कस्तो छ, त्यहाँलाई सामान्यीकरण गर्नको लागि सम्बन्धित निकायका प्रमुखज्यूहरूले कस्तो भूमिका खेल्नु भएको छ, जनताले कस्तो महसुस गर्नु भएको छ, अनि यो विविध कुराहरूमा हामीले यसरी हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 र फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र हामीलाई यस मानेमा पनि गर्व छ। हाम्रो यस कार्यक्रमले अधिराज्यभरि कम्तीमा पनि अहिलेको यो विपदको बेलामा थोरै भए पनि राहत प्रदान गर्नको लागि, शान्त प्रदान गर्नको लागि हामी कोसिस गरिरहेका छौँ। आशा छ यहाँहरूले यो कार्यक्रमबाट केही न केही सरलता महसुस गर्नुभएको होला, किनकि हामीले विभिन्न निकायहरूबाट, विभिन्न स्थानीय तहबाट आफ्ना अनुभवहरू सेयर गरिराखेका छौँ यहाँहरूसँग र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत एउटा नगरपालिकाको अर्को नगरपालिकामा, एउटा गाउँपालिकाको अर्को गाउँपालिकामा, एउटा महानगरपालिकाको अर्को महानगरपालिकामा यो सेयर गर्ने खालको त्यहाँको कस्तो रहेछ, उहाँहरूले कस्तो व्यवहार गर्नुभएको रहेछ, त्यहाँ कस्ता खालका कार्यक्रम गर्नुभएको रहेछ र कुन कुन नगरपालिका अथवा महानगरपालिका, उपमहानगरपालिकाले गरेका कार्यक्रमहरू, एक्टिभिटिजहरू प्रभावकारी रहेछन् भन्ने खालको महसुस गराउनको लागि र जनजीवनलाई शान्त बनाउनको लागि हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ र आशा छ हाम्रो यस कार्यक्रम हेरेर यहाँहरूले यो कार्यलाई कसरी यहाँहरूले चाहिँ अलिकति भए पनि राहत महसुस गर्नुभएको छ। आशा छ यसलाई हेर्दै गर्नुहोस्, हामी निरन्तर यहाँहरूसँग जोडिनेछौँ। र आज हामीले एउटा हाम्रो यो नेपाल अधिराज्यको अत्यन्त चर्चित नगरपालिका, महानगरपालिकाको प्रमुखसँग आज हामी जोडिएका छौँ। पक्कै पनि महानगर प्रमुखज्यूले केही न केही यहाँहरूलाई सुझाव योग्य कुराहरू दिनुहुनेछ र त्यो चर्चित नगरपालिका मैले यस मानेमा पनि भनेको छु र त्यो चर्चित नगरपालिका हो हाम्रो यो वीरगञ्ज नगरपालिका। र वीरगञ्ज भनेको नेपालको एउटा अत्यन्तै शक्तिशाली नाका रहेको अथवा नेपालको ढोका रहेको भनेर पनि भन्ने गरिन्छ वीरगञ्जलाई। र त्यहीँको नगरपिता अथवा नगर प्रमुखसँग हामीले प्रत्यक्ष जोडिएर यहाँहरूसँग आज सम्पर्क गरिरहेका छौँ। र अब मैले हाम्रो वीरगञ्ज महानगरपालिकाको प्रमुखज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुखज्यू,
धन्यवाद।
अब प्रमुखज्यूसँग मैले अब यहाँका अनुभवहरू, अब त्यहाँको नगरवासीलाई यहाँले गर्नुभएका विविध क्रियाकलापहरू र नगरवासीलाई शान्त कसरी बनाउनु भएको छ, त्यो नितान्त त्यो एउटा सीमासँग जोडिएको, भारतीय सीमासँग धेरै लामो ठुलो भाग भारतीय सीमासँग जोडिएको महानगरपालिका पनि हो र त्यहाँको जनजीवनलाई यहाँले कसरी शान्त पार्नु भएको छ, यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा राखिदिनुहोस् न प्रमुखज्यू।
अब यसो हेर्नुहोस्, हामीले आज लकडाउनको करिब करिब 4 हप्ताभन्दा बढी 5औं हप्तामा प्रवेश गरिसकेका छौँ। जनताले पनि यसको सिरियसनेस बुझेको छ यतिका दिनमा, किन संसारभरिका पुरा संसार विश्व नै यो लकडाउनमा छ भन्नु पर्यो होइन। जनताले बडा धैर्यताका साथ, पहिला पहिला त समस्या भएको थियो, तर अब जनताको पनि बानी यो लकडाउनको अनुसारको नै भइसकेको अवस्था छ अहिले। र जनताले यसको सिरियसनेस बुझेको कारणले पनि मलाई लाग्छ कि अहिले हामीलाई धेरै ठुलो सहयोग जनताले दिएको छ यसलाई मेन्टेन गर्नको लागि, कि कुनै कारणले गर्दा पनि फिजिकल कन्टामिनेसनहरू नसरोस् कसैलाई पनि भनेर त्यो हिसाबले हाम्रो कामहरू चलिरहेछन्। तर जनताको धैर्यता धेरै लामो जान सक्दैन, हेर्नु सबैजना बुझेका छन्। यसका सबै व्यवस्थापनहरूका पक्षहरू जुन हुन्छन् त्यो हामी पनि सँगसँगै गरिराखेका छौँ र आउने भविष्यका च्यालेन्जहरू के के चुनौतीहरू हुनसक्छ त्यो बुझेर काम गर्दाखेरि मलाई लाग्छ त्यति साह्रो गाह्रो हुँदैन।
म यो झान्दिनँ फेरि,
तर यसमा तिनटै सरकारको सहकार्य एक आपससँग बहुत जरुरी छ।
थोरै छ।
तिनटै सरकारको सहकार्य बिना यो चाहिँ हामीले सजिलै यी कुराहरूलाई मेन्टेन गर्न सक्दैनौँ। वीरगञ्ज चाहिँ सुरुदेखि देशको एउटा प्रमुख आस्थाको केन्द्र पनि छ। यहाँबाट 50% आपूर्ति नेपालभरिको आपूर्ति यहाँबाट हुन्छ, खाद्यान्नदेखि लिएर हरेक सामानको, र सँगसँगै देशको 43% राजस्व यहीँबाट उठ्छ। त्यो माइना पनि वीरगञ्जको धेरै ठुलो महत्त्व सबैले बुझेका छन् र जनताले पनि त्यो हिसाबले साथ नै दिएर यहाँ वीरगञ्जवासी जति छन् त्यो हिसाबले यहाँ बढी मान्छे बाहिरका पनि छन्। यो पनि एउटा ठुलो हाम्रो च्यालेन्ज छ, किनभने 1.5 लाखभन्दा बढी जनता बाहिरको यहाँ बसोबास गरेर आफ्नो जीविकोपार्जन गर्छ, पढाइको लागि यहाँ बसेका छन्, उनीहरूलाई मेन्टेन गर्नु सबभन्दा ठुलो काम छ। त्यही कारणले गर्दा हामी के गर्यौँ भने सुरुकै दिन यानि कि तेस्रो दिन, लकडाउनको तेस्रो दिनदेखि नै हामी राहत बाँड्न सुरु गऱ्यौँ। त्यति बेला न प्रदेश सरकारले निर्णय गरेको थियो न सङ्घ सरकारले निर्णय गरेको थियो।
पढेको छ।
त्यति बेलादेखि नै हामी 7 दिनको हिसाबले रासनहरू आवश्यक मात्रामा दिन थालिसकेका थियौँ। त्यसपछि फेरि अर्को सप्ताह जब भयो फेरि हामीले राहत बाँट्यौँ, फेरि हामीले त्यो अनुसारले 14 दिनको हिसाबले नपुगो रासन दियौँ। त्यसपछि फेरि अझ थपिसकेपछि झन् हामीले थपेर अहिले आएर लगातार राहत बाँड्ने कामहरू हाम्रो चलि नै राखेका छ। यो राहत बाँड्ने काम लगायत जो जो मतलब भनौँ कि बनाउने पनि फेसिलिटी छैन, अर्कैका छन्, तिनीहरू खुवाउने काम पनि महानगरपालिकाले त्यो बेलादेखि नै सुरु गरेको थियो। अहिले हामीले दुई तिनवटा मुकाम बनाएर मतलब जो मान्छेलाई खाना पकाउने छैन, खाना पाएको छैन, उनीहरूको व्यवस्थापन पनि सँगसँगै गरेका छौँ। जबसम्म हामीले प्रपर म्यानेजमेन्टहरू गर्न सक्दैनौँ त जनतालाई सन्तुष्ट राख्न सक्नुहुन्न, घरमा राख्न सक्नुहुन्न। हो, सप्लाई चेन टुटेको छ, अहिले पनि टुटेको छ म भन्छु। यदि यो चेनलाई रिस्टाब्लिस हुन सकेन, अब हामी प्लानिङ वेमा यदि यो रिस्टाब्लिस गरेन, यसमा सङ्घ सरकारको विशेष भूमिका हुन्छ, किनभने हरेक कुराहरू गृह मन्त्रालयबाटै तोकिन्छ। सप्लाई चेनका कुरादेखि लिएर उसलाई स्मुथ रनिङको लागि उनीहरूको सहयोग बिना हुन सक्दैन। यी सबै विषयमा सहकार्य जुन दिन भइहाल्छ, मलाई लाग्छ आउने दिनमा अझ जनतालाई भित्र राख्न सकियो। अब जब यो 40-45 दिनको लकडाउन पिरियड जब हाम्रो सकिन्छ, मलाई लाग्छ कि हामी धेरै ठुलो खतराबाट मुक्त हुन्छौँ। अहिले आएर WHOले पनि भनिसकेको छ अति उच्च जोखिमबाट हामी उच्च जोखिममा प्रवेश गरेका छौँ, यानि कि नेपालले प्रगति राम्रो गरेको छ। यस्तै किसिमको धैर्यताका साथ हाम्रो जनताले भित्र राख्न सकियो, हामीले राम्रोसँग मेन्टेन गर्न सक्यो भने मलाई के लाग्छ भने हामीहरू चाहिँ नेपाल कमसेकम यो मामलामा विश्वलाई नै एउटा उदाहरण बनेर देखाउनेछ कोरोनाको विषयमा।
यहाँलाई धन्यवाद प्रमुखज्यू। र मैले हिजो सर्लाही जिल्लाको यो चक्राघट्टा गाउँपालिकाको प्रमुखसँग, अध्यक्षज्यूसँग पनि मैले यस्तै खालको संवाद गरेको थिएँ। अनि उहाँको भनाइअनुसार के थियो भने यो सीमाको जुन यो भारतीय सीमाबाट आउनेको कारणले समस्या हुन त उहाँको चाहिँ नि त्यो स्थानीय तह एउटा स्थानीय तहभन्दा अझै भित्र रहेछ र पनि समस्या छ भन्दै हुनुहुन्थ्यो। तर वीरगञ्ज महानगरपालिका भनेको त सिधै बोर्डरसँग जोडिएको महानगरपालिका हो र अत्यन्त लगभग त्यहाँको जनजीवन हेर्दाखेरिमा वीरगञ्ज नेपालतिरको र उता भारततिरको लगभग लगभग जोडिएको जस्तो अवस्था छ। तर यो सबै चाहिँ नि यो बनावटले त्यहाँको जनजीवनलाई कसरी प्रभावित बनाएको छ अथवा यहाँलाई कतिको गाह्रो साङ्ग्रो कस्तो परेको छ?
हेर्नुहोस्, हाम्रो सुरक्षा निकायमा सबभन्दा जुन हाम्रो सशस्त्र प्रहरीको जुन बल छ त्यसलाई पुरै लगाइएको छ सीमामा। थप मान्छेहरू बोलाएर पहाडतिरका सशस्त्र प्रहरीका साथीहरूलाई बोलाएर पनि थपिएको छ यहाँ। अर्को उता एसएसबीको पुरा मतलब निगरानीमा बोर्डर छ। त्योभन्दा पनि बाहेक हामी नागरिकहरूको सजग छन् कि हाम्रो जति नागरिक समाज छ त्यो सजग छ। किन सजग छ भने सबलाई थाहा छ कि गलत तरिकाका मान्छे गलत ढङ्गले आयो भने भोलिको दिनमा नियन्त्रण गर्न गाह्रो हुन्छ भनेर ठाउँ ठाउँमा यस्ता प्रयासहरू नभएका होइनन्, भएका तर अहिले पनि हुन सक्छन्। हाम्रा नागरिक समाज, हाम्रा सुरक्षाकर्मीहरू साथीहरूले के गरेका छन् भने पुरा सजग ढङ्गले ती मान्छेलाई समातेर ल्याएर यहाँ क्वारेन्टाइनमा बुझाएका छन्, प्रहरीलाई बुझाएका छन्। त्यस्ता थुप्रै मान्छेलाई ल्याएर राखिएको पनि छ। यो तरिकाले हामीहरू मेन्टेन गर्न सकेका छौँ। मलाई पूर्ण उम्मिद छ कि अहिले सबै देशको यो साझा समस्या भएको हुनाले भारततिरबाट पनि त्यति नै सहयोग पाउँछ हामीलाई र नेपालका हाम्रा जुन व्यवस्थापनहरू छ त्यसलाई एकदमै मेन्टेन गर्नमा सजिलो पारेको छ हामीलाई।
यहाँलाई धन्यवाद। र फेरि अझै मैले यसमा के जिज्ञासा राख्न मैले यहाँसँग चाहेँ भनेदेखि जुन यो हामीले यसलाई नितान्त अलि जिम्मेवार तरिकाले हेर्नु पनि पर्ने हुन्छ। तर हिजो र आजको जुन घटना यहाँले जुन वीरगञ्ज महानगरपालिकाको मेयरज्यूले जुन कुरा भनिराख्नु भएको छ यसबाट हामीलाई निकै आश्वस्त पनि बनायो। र अहिले चाहिँ नि विशेष गरेर सीमाभन्दा पारीबाट जुन नेपालीहरू पारी बस्ने नेपालीहरूले उतैबाट एउटा यो लोकल भनौँ न स्थानीय लुगा लगाएर आउने गरेर चाहिँ नि हामीलाई अलिकति समस्या परेको छ भन्ने खालका भावनाहरू पनि व्यक्त भएका थिए। वीरगञ्जमा यस्तो खालको समस्या परेको छ कि छैन प्रमुखज्यू?
छैन, छैन हजुर, किन छैन भने नि सबैले सबैलाई चिन्दो रहेछ कि बर्डरबाट जब क्रस गर्छ नि कोही मान्छे, त्यहाँका स्थानीय मान्छेहरू तुरन्त चिनिहाल्छन् यो मान्छे हाम्रो हो कि होइन भनेर।
हजुर हजुर।
त्यहीबाट त्यो स्क्रिनिङ भइरहेको छ कि त्यति सजिलो छैन।
ए धन्यवाद यहाँलाई। हजुर
अनि हामीहरू यति सजग छौँ यो मामलामा, जनचेतना फैलाइरहेका छौँ। आज 1.5 महिनादेखि हाम्रो रेडियो फुकिया फुकियै छ। यस्ता विषयहरू कसैले देख्यो भने तुरन्त खबर गर्नको लागि नजिकको प्रहरीलाई त्यस्ता मान्छेलाई रोकेर समातेर बुझाउनको लागि यस्ता सबै हामीले सावधानीका आफ्ना मतलब भनौँ नि उपायहरू अपनाएका नै छौँ।
धन्यवाद यहाँलाई। र जस्तै अब यो त नेपालको प्रधानमन्त्री अथवा भारतको प्रधानमन्त्री, विशेष गरेर भारतको प्रधानमन्त्रीज्यूले यो व्यक्त गरेको एउटा शब्दलाई मैले यहाँसँग सुनाउन मन लाग्यो, उच्चारण गर्न मन लाग्यो। यसले यहाँलाई कतिको समस्या पारेको छ भने जुन भारत र नेपाल भनेको बेटी रोटीको सम्बन्ध भएको देश हो र यसको जुन यति यस्तो गम्भीर सम्बन्ध अथवा यस्तो संवेदनशील सम्बन्ध छ नेपाल र भारतको, यसलाई छुट्याउनै पृथक गर्नै सकिँदैन भन्ने खालको पनि भावना व्यक्त भएको थियो। अहिले आएर यो लकडाउनको बेलामा वास्तवमा भन्दाखेरिमा यो सम्बन्धले या त हामीतिर भएको केही समस्या उता सर्न सक्ने, उता जान सक्ने, उताबाट भएका केही समस्याहरू यता आउन सक्ने नितान्त यो जोखिम अवस्था भएको हुनाले यो खालको गतिविधि देखा परेको छ कि छैन प्रमुखज्यू?
म मान्दैन यो चिजलाई, किनभने हाम्रो जुन चेलीबेटीको सम्बन्ध हेर्नुहोस् कसैले रोक्न पनि सक्दैन, यो युगौँ युगौँदेखि चलिराखेको छ। यो दुइटै सरकारले रोक्ने चिज पनि होइन, सक्दैन पनि होइन। तर हामीहरू जब यति सम्बन्ध मतलब भनौँ एक प्रकारले एक आपसमा मानेका छौँ भने हामी एक आपसका भावना पनि बुझेका छौँ। अहिलेको समय भनेको सबैले बुझेको छ कि फिजिकल डिस्टेन्सको समय हो, सोसल डिस्टेन्सको समय हो र जति हामीले एक आपसलाई घरभित्र राख्न सक्यौँ र जति टाढा बस्न सक्यौँ यसैले नै यसको इलाज हुन्छ, यसको उपचार हुन्छ र यसको रोकथाम हुन्छ। यो कुरा बुझिसकेपछि मलाई लाग्छ अब नपढेका मान्छे पनि बुझिसकेका छन्, होइन?
पक्कै पनि, पक्कै पनि हजुर,
त्यो कारणले गर्दा मलाई लाग्दैन कि अब यस्ता समस्याहरू छन्। अब मलाई लाग्छ कि समस्या एउटै छ कि अब आउने दिनहरूमा यो जति हाम्रो 1-1.5 महिना 2 महिना जुन नराम्रो अवस्थामा बितिराखेको छ, यसका कुप्रभावहरू कसरी मेन्टेन गर्ने, कसरी यसलाई मिलाएर जाने, नत्र भोलिका दिनमा जुन सामाजिक समस्याहरू आउन सक्ने एउटा मैले खतरा देख्छु यो बोर्डर एरियाहरूमा विशेष गरी, जसको रोजगार पाएन, यतिका दिन खाना पाएन, हामीले केही दिन त राहतबाट काम चलाइदियौँ, अब उनीहरूको पुनर्स्थापन कसरी गर्ने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने, या सप्लाई चेनलाई कसरी मतलब फेरि रिस्टाब्लिस गर्ने, यस्ता यस्ता विषयहरू धेरै छन् जुन अब पोलिसी लेभलमा बसेर अब निर्णय गर्नुपर्ने समय आइसकेको छ। किन कोभिडलाई नियन्त्रण गर्न भित्र बसाएर सकिन्छ र बाहिर मान्छेलाई ननिस्किन दिएपछि पुग्छ, तर अब चाहिँ आउने च्यालेन्जेसहरूलाई फेस गर्नको लागि अहिलेदेखि योजना बनाइएन भने बडा गाह्रो हुन्छ। अहिलेको हाम्रो सरकारको स्थिति के देखिएको छ भने माथिको भने कामभन्दा बढीले राजनीतिक गतिविधिहरू बढी महत्त्वपूर्ण भएका छन्। यो अवस्था राजनीति गर्ने होइन, यो हाम्रो सबै नेताजीहरूले, नीति निर्माणकर्ताहरूले बुझ्छ। अहिलेको समय संवेदनशील छ। यति बेला हामी आफ्नो नेपालको समाज, विश्व समाजलाई कसरी बचाउने यो बढी इम्पोर्टेन्ट छ। कसरी यसलाई पार पाउने र आउने दिनका च्यालेन्जेसलाई कसरी पार पाउने, यो कुराहरू अहिले कम बोझलमा परिरहेछन् र यो राजनीतिक गतिविधि अलिकति गरम भइरहेछ। यो तरिकाले काम गर्दाखेरि जनताले हेरिराखेको छ सबै कुरा, भोलि उहाँहरूले जवाब दिनुपर्छ यस्ता विषयहरूलाई।
पक्कै पनि। अब यो अहिलेको राजनीतिक जुन गतिविधिहरू घटेको छ यसले कोरोना नियन्त्रणमा सहयोगी होइन, यसले नियन्त्रणलाई असहयोग गरिरहेको छ। त्यसो भएको हुनाले यो एक्टिभिटिजहरू जुन अहिले भइरहेको गतिविधिहरू जुन भइरहेको छ यो शोभनीय छैन भन्ने कुरो वीरगञ्ज महानगरपालिकाका प्रमुखज्यूबाट यो भनाइ आयो। पक्कै पनि यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020ले पनि यो कुरा महसुस गरिरहेको छ र यो बेला विशेष गरेर यो राजनीतिक चहल पहल गर्ने बेला होइन, आम जनताहरू नितान्त पीडामा हुनुहुन्छ र घरभित्र बसिराख्नु भएको छ, बाहिर निक्लन सक्ने अवस्था छैन र यस्तो कहरको बेलामा पनि केन्द्रीय नेतृत्वबाट जुन खालका गतिविधिहरू घटेका छन्, भएका छन्, यो शोभनीय छैन भनेर विशेष गरेर आम जनतालाई महसुस भएको हुनाले हाम्रो वीरगञ्ज महानगरपालिकाको प्रमुखको भनाइलाई उद्धृत गर्दै म पनि मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत के भन्छु भने अहिले यो आम नेपाली जनतामा अत्यन्तै पीडादायी अवस्था भएको हुनाले यस्ता क्रियाकलापहरू नगरेर जनतालाई राहत र जनतालाई सकेसम्म सुख सुविधा र अलिकति सरल महसुस कसरी गर्न सकिन्छ होला भन्ने खालको भावना व्यक्त भइदियोस् भन्ने हाम्रो पनि आग्रह रह्यो। र अब म फेरि हाम्रो वीरगञ्ज महानगरपालिकाको प्रमुखसँगै जोडिएँ र मेरो प्रमुखज्यूलाई अर्को एउटा प्रश्न छ। जस्तै अब अहिले तराई, विशेष गरेर नेपालको तराई भूभाग भनेको अन्न भण्डार भनेर पनि चिनिने र नेपाल कृषि प्रधान देश पनि हो र विशेष गरेर वीरगञ्ज नगरपालिका अर्थात् पर्सा जिल्लाभरि अब त्यो एकदमै उर्वरा भूमि भएको हुनाले यो खेतीको समय, खेती फसलहरू गर्ने समय भएको हुनाले त्यसलाई कसरी व्यवस्थित गर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, कृषि मन्त्रालयले एउटा एडभाइजरी जारी गरेको छ होइन, तर त्यो एडभाइजरी कस्तो जारी गरेको छ, खेती गर्नु पर्यो, खेती गहुँ काट्नु पर्यो, सबै कुरा भन्न त भनिरहेको छ। तर अहिले तालमेल कस्तो हुन्छ भने अब गृह प्रशासनका आफ्ना निर्णयहरू छन्, कृषि मन्त्रालयका आफ्ना निर्णयहरू हुन्छ, स्टेट गभर्मेन्टको आफ्नो निर्णयहरू छन्। यी सबै निर्णयहरूलाई जबसम्म एक प्रकारले सिन्क्रोनाइज गरिँदैन, यिनीहरूलाई भनौँ नि एउटा तरिकाले गर्न सकिँदैन, तबसम्म
भन्नाले समन्वय गरिँदैन।
हो। त यो ठोकिने जुन अवस्थामा देखिरहेको छ, यसले कृषि क्षेत्र प्रभावित हुन्छ। पहिला सबभन्दा पहिले नेपाल सरकारले र यो गृह मन्त्रालयले के गर्नु पर्यो भने हाम्रो हरेक ठाउँको वस्तुस्थिति के छ, लोकल गभर्मेन्ट र लोकल प्रशासनलाई जिम्मा दिनु पर्यो। हामीहरू हाम्रो आवश्यकताहरू कहिले पहिला खेतीको ट्रेन्ड कस्तो थियो, हामी कुन ढङ्गले सहजीकरण गर्छौँ किसानहरूलाई, त्यो सबै कुराहरू नबुझिकन जबसम्म हामी काम गर्छौँ, हामी काम राम्रोसँग, उत्पादन राम्रोसँग हुँदैन। यदि फुडको कमी भोलिका दिनमा भयो, आज हामीले टाइममा काम गर्न सकेनौँ भने भोलिको दिनमा पक्कै नै खाद्य सुरक्षाको समस्या आउँछ। यो विषय हामीले बुझ्नुपर्छ, किनभने अहिले त कोरोनाबाट मरिरहेछ, भोलि भोकबाट मर्नुपर्ने अवस्था पनि आउन सक्छ।
पक्कै पनि, पक्कै पनि हजुर।
यो खाद्य सुरक्षाको लागि अलिकति योजनाबद्ध ढङ्गले सबै मन्त्रालयहरू जसले एडभाइजरी जारी गर्छन्, प्रोटोकल बनाउँछ के कुराहरूको, त्यो सबैले एक आपसमा सिन्क्रोनाइज गरेर समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। अहिलेसम्म त्यो समन्वय हामी हेर्दैनौँ, त्यो खालि भाषणमा छ या कागजमा छ, त्यो तरिकाले हुँदैन। लोकल रिक्वायरमेन्ट हाम्रो के छ, कसरी हाम्रा किसानहरूलाई बिउ पाउँछ टाइममा, उनीहरू आफ्ना खेतमा गएर काम गर्न सक्छन्, सिँचाइ कसरी उनीहरूले मिलाउँछन्, उनीहरूलाई त्यसको चाहिने औषधिहरू जुन चाहिन्छ कीटनाशकहरूलाई त्यो कसरी पाउँछ, खाद कसरी पाउँछ, यी विषयहरू बडा महत्त्वपूर्ण छन्। अहिले किसानहरूलाई बहुत हामीले राम्रोसँग भनौँ नि एउटा मेन्टेन गराएर उनीहरूका सबै खेतहरूलाई युज गर्नुपर्छ, बाँझो राख्न पनि दिनु भएन। र जुन अहिले जनशक्ति विदेशबाट फर्केको छ चारैतिरबाट, त्यो जनशक्तिलाई पनि कसरी यो फुड कार्यक्रममा युज गर्न सकिन्छ, खाद कार्यक्रममा युज गर्न सकिन्छ, त्यस्ता कानुनहरू ल्याउनुपर्छ, त्यस्ता मतलब भनौँ नि एउटा इन्सेन्टिभहरू ल्याउनुपर्छ।
अनि
यसबाट कमसेकम किसानहरूले चाहिँ आफ्नो खेतीहरूमा काम लगाउँछन् कि मलाई यस्तै लाग्छ।
विशेष गरेर वीरगञ्ज महानगरपालिकाले आफ्नो क्षेत्रभित्र कस्ता खालका क्रियाकलापहरू गरेको छ, यसमा अलि छोटोमा राखिदिनुहोस् न प्रमुखज्यू।
हामीले के गर्यौँ भने हाम्रा किसानहरूलाई सबभन्दा पहिला सहयोग कहाँ गर्यौँ भने खेतीको आफ्नो मतलब गहुँलाई घर भित्र्याउनमा धेरै प्रयास गऱ्यौँ र उनीहरूलाई सहजीकरण गराइदियौँ। यो मामलामा अलिकति हामी टाइममै काम गर्न सफल भयौँ। त्यो लगातार पानी परेको तपाईँलाई थाहै छ। अब यसपछिका जुन कुराहरू छन् अहिले हामी पनि वेट गरिरहेको छौँ कुन ढङ्गले अगाडि बढ्ने, किनभने लकडाउन बढ्या बढेकै छ, कुन दिन खुल्छ त्यो क्लियर भएन। अब नेपाल सरकारले एटलिस्ट हामीलाई यो एडभाइजरी गरिदियो भने कि कमसेकम खेतीपातीका यी विषयहरूलाई तपाईँहरूले एडभाइजरी गरिदिनु, तपाईँले यो तरिकाले काम र त्यसमा गृह मन्त्रालयका साथीहरूले यदि हामीलाई भनौँ नि सहयोग गरिदिन्छ भने हामी कुनै पनि खेतलाई बाँझो रहन दिँदैनौँ।
पक्कै पनि यहाँलाई धन्यवाद दिँदै अब मैले अलि फरक ढङ्गको यहाँसँग चाहिँ नि प्रश्न यहाँसँग राखेँ। जस्तै अहिले आएर विशेष गरी यो कोरोना भाइरस समस्याको जुन दिनहरू बित्दै जाँदाखेरिमा यो मुस्लिम समुदायप्रति जुन खालको एउटा आरोप लगाउने, आक्षेप लगाउने, यो त मुस्लिमको कारणले भएको हो जस्तो व्यवहार गरिएको छ। अनि यो विशेष गरेर वीरगञ्ज महानगरपालिका पनि प्रभावित अथवा त्यो मुस्लिम जनसमुदायको बाक्लो बस्ती भएको ठाउँ पनि हो। त्यसो भएको हुनाले त्यहाँको यो प्रभाव जुन लगाइएको आरोपहरूको प्रभाव कस्तो छ, यहाँले कसरी राख्न चाहनुहुन्छ यसबारेमा?
हेर्नुहोस्, म त एउटै कुरा के भन्न चाहन्छु भने यो एक्सिडेन्ट हो कि यो जसले पनि लिएर आयो या जसले पनि फैलायो होइन, एउटा खालि अमुक समुदायलाई के भनेर हुँदैन। यहाँ थुप्रै काण्डहरू छन्, कुनै अमुक समुदायलाई यस्ता बेलामा बदनाम पनि गराइन्छ होइन। म चाहँदैन कि कसैले पनि यो तरिकाको कुनै कारवाहीमा हामी लागौँ। यो मिलिजुली सबैले लड्ने समस्या हो, कसैलाई पनि हामी दोष नदिउँ। हो, म एउटा मुस्लिम समुदायका साथीले के आग्रह गर्न चाहन्छु भने कोही पनि यस्तो किसिमको एक्टिभिटिजमा पहिला बस्नु भएछ, जहाँ मतलब ग्यादरिङ भयो के भयो भने आफूलाई सुरक्षित राख्न र आफ्नो परिवारलाई समाजलाई सुरक्षित राख्नको लागि स्वफुत रूपले गएर यदि उहाँहरूले चेक जाँच गराउन सक्नुहुन्छ भने चेक जाँच गराउन्, त्यसले सबैलाई फाइदा हुन्छ। यति नै हो मेरो यसमा भनाइ होइन। र यसरी कुनै समुदायको पछाडि लागेर पनि हुँदैन। कुनै समुदायलाई, कुनै राम्रो समुदायले कहीँ पनि चाहँदैन कि यस्ता गलत एक्टिभिटिजमा हामी लागेर यो फैलाउने काम चाहिँ गरौँ।
पक्कै पनि। अनि वीरगञ्ज महानगरपालिकामा विशेष गरेर विभिन्न सोसियल मिडियाहरूले मुस्लिम जनप्रतिनिधिलाई दुर्व्यवहार गरेका कुराहरू पनि आएका थिए सोसियल मिडियाबाट। यसको बारेमा यहाँलाई के कति जानकारी छ र के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, वीरगञ्जको कुरा गर्नुहुन्छ यहाँ कसैसँग कुनै दुर्व्यवहार भएको छैन र वीरगञ्ज महानगरपालिका र यहाँका वासीहरूले एउटा बडा राम्रो काम के गर्छन् भने जहिले पनि यस्ता बेलामा हामी एकदमै सद्भाव कायम गरेर हेर्छौँ। मुस्लिम समुदाय वीरगञ्जको यति राम्रो छ यहाँको हाम्रो कि उहाँले सबले सहयोग पनि गरेका छन्। त्यही सहयोगको कामले गर्दा हामी आज यसलाई नियन्त्रित पनि गर्न सफल भएका छौँ र अहिलेसम्म कुनै खासै भन्नुहुन्छ भने केस आएको पनि छैन। तिनवटा केस जुन सुरुमा आयो त्यो चाहिँ पारिपट्टिकै मान्छे रहेछन्, उनीहरूलाई पनि उपचार गरेर सफलताका साथ हामीले चाहिँ अहिले इस्टाब्लिस गरिसकेका छौँ। उहाँहरू मजाले बसिराख्नु भएको छ र दुईजना अरू साथीहरूको पनि जुन कोरोना देखिएको छ त्यो के भएको छ भने मलाई लाग्छ कुनै न कुनैबाट सरेर आएको समस्या छ, उहाँहरूले लिएर आएको समस्या होइन, सरेको समस्या। अब यो कम्युनिटी ट्रान्सफरको कुरा गर्दैछौँ हामीहरू, जुन अहिले हुनसक्छ, जुन उता भारतीय जुन जमाती साथीहरू जुन यता आउनुभएको थियो त्यति बेला उहाँहरूबाट यो आउन सकेको अवस्था हुनसक्छ। त्यही कारणले गर्दा यसमा धेरै प्यानिक लिनुपर्ने मैले कहीँ देख्दैन यो कुरामा।
हजुर, धन्यवाद यहाँलाई। अब अहिले विशेष गरेर अब मुस्लिमहरूको महान पर्व रमदान पनि सुरु भएको छ। अब विशेष गरेर मुस्लिम समुदायले यो रमदानलाई सामूहिक रूपमा मनाउने चलन थियो, अहिले यसको अवस्था के छ? अनि वीरगञ्ज महानगरपालिकाभित्र सञ्चालित मदरसाहरूको अवस्था के छ, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न मेयर साहब।
अब हेर्नुहोस्, यो वास्तवमा एउटा महान पर्वको टाइम हो मुस्लिम समुदायको लागि, बडा पाक महिना भनिन्छ यसलाई, जुन रोजा राखिन्छ होइन। वास्तवमा यो भाइचाराको नि कुरा थियो, मिलेरै गर्नुपर्ने कुरा थियो, तर मलाई थाहा छ कि हाम्रो मुस्लिम समुदायले कुरा बुझेको छ कि अहिले मिलेर होइन, अलग भएरै गर्नुपर्ने छ। त्यही कारणले गर्दा सारा मस्जिदहरू बन्द गरिएको छन्, दुई चारजनाको जिम्मामा छ त्यहाँको रोजको पूजाको व्यवस्थापन गर्ने, र बाँकीहरूले सबैले आफ्नो घरबाट नै रोजाहरू मेन्टेन गरिरहेछन्, त्यहीँ आफ्नो खानपिन गरिरहेका छन्। हाम्रो इलाकामा यस्तो कुनै पनि समस्या छैन, एकदम राम्रो मेन्टेनेन्स छ। मदरसाहरूलाई पनि अहिले बच्चाहरूलाई चाहिँ त्यतिको त्यहाँ पढाइहरू केही भइराखेको छैन। जुन आवासीय यतिमखानाहरू छन् वहाँ पनि बच्चाहरू कम छन् अहिले, र उनीहरूको पनि व्यवस्थापन सुरक्षाको ढङ्गले नै गरिएको छ, कुनै समस्या हामी कहाँ छैन।
धन्यवाद यहाँलाई। अब फेरि म अर्को प्रश्नबाट आउँदैछु। विशेष गरेर यो महामारी हुन त उच्च जोखिमबाट जोखिममा झरेको छ, हामी एक स्टेप सुरक्षित भएको महसुस के अरे विश्व स्वास्थ्य सङ्गठनले हामीलाई चाहिँ नि त्यो प्रमोट गरेको छ। विश्व स्वास्थ्य सङ्गठनलाई हामी धन्यवाद पनि दिनुपर्छ। तर पनि अहिले पनि नेपालमा जोखिमको अवस्था टरेको होइन भन्ने खालको, घटेको मात्रै हो भन्ने खालले यसरी चाहिँ नि विभिन्न खालका ऊ भइराखेका छन् भन्नाले यो गतिविधिहरू गर्ने काम भइराखेका छन्। र पनि अब जस्तै विपद नटरिसकेको हुनाले, विपद साम्य नभएको हुनाले जस्तै यसलाई चाहिँ विपदकालीन समस्या समाधानको लागि विपद कोष निर्माण गर्नुपर्ने हुन्छ। वीरगञ्ज महानगरपालिकाले यसलाई कसरी गरेको छ?
वीरगञ्ज महानगरपालिकाले तत्कालको लागि जति पनि आफ्ना योजनाहरू छन् र यस्ता जुन खर्चहरू छन् जसलाई हामीले रोक्न सक्छौँ, ती सबै खर्चहरू रोकेर अहिले हामीले के गरेका छौँ, पहिलो प्राथमिकतामा यसलाई नै राखेका छौँ। विपदको यो सामना, कोरोनाको सामना नै गर्नको लागि हामी राखेका छौँ। सबै हाम्रो कार्यपालिका, हाम्रा नगरसभा सदस्यहरू यसमा माथि एकदमै एकजुट हुनुहुन्छ हामीहरूको सबै साथीहरू। किन अहिलेको टाइम चाहिँ सङ्घ सरकार, प्रदेश सरकार गुहारेर खालि काम चल्दैन, आफ्ना लोकल आवश्यकताहरू, आफ्ना लोकल पब्लिकहरू जसलाई व्यवस्थापन गर्नुपर्छ, आफ्नै साधनहरूबाट गर्नुपर्छ, स्रोतबाट गर्नुपर्छ। यो पुरा देशको लागि भएको समस्या हो। त्यही कारणले गर्दा मलाई यति थाहा छ कि हाम्रो चाहिँ पैसाको कमीको कारणले गर्दा कोरोनाको महामारीलाई रोकथाममा कुनै पनि समस्या वीरगञ्ज महानगरपालिकामा हुँदैन।
भनेपछि विपद व्यवस्थापन कोषमा प्रशस्त रकम छ भन्ने यहाँको आशय हो प्रमुखज्यू?
रकम नभए तापनि हामीहरू के गर्न सकिरहेका छौँ भने हामीसँग भएका अरू मतलब भनौँ नि जुन शीर्षकहरू छन् त्यो हामी खर्च रोकेर त्यसलाई रकमान्तर आवश्यकता अनुसार रकमान्तर गर्दै खर्च गर्दै जाने।
भन्नाले महानगरपालिकाको विकास बजेटलाई पनि हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ भन्ने यहाँको आशय हो प्रमुखज्यू?
हो, त्यो विकासको काम सारा रोकिएका छ अहिले, किनभने हाम्रो प्राथमिकता अहिले स्वस्थ रहनु हो, आफूलाई जोगाउने हो। आफू जोगिएपछि पछि विकास धेरै गर्न सकिन्छ होइन। त्यो कारणले गर्दा हामीले कुनै चिजमा पनि मतलब अलिक कन्जुसाइ गर्न मुडमा छैनौँ। सबै चिज हाम्रो खुल्ला छ। अहिले सबै चिजलाई रोकेर पनि कमसेकम यसलाई पहिला पार पार्नुपर्छ भनेर हाम्रो सोच छ।
अनि यहाँकै अनुसार अब मैले थोरै एउटा सञ्चारकर्मीको पनि नाताले ठ्याक्कै यो रकम यति छ भनेर चाहिँ नि ठ्याक्कै उच्चारण गर्न मिल्ने कति छ यहाँले?
अनि हामीले हेर्नु 3.5 करोडको अहिलेसम्म व्यवस्थापन र राहतमा खर्च गरिसकेका छौँ।
मोटामोटी हामीलाई के लाग्छ भने 5 करोडसम्म यो खर्च जान सक्छ कि जस्तो लाग्छ हामीलाई।
ए 5 करोडसम्म जान सक्ने यहाँले अनुमान गर्नुभएको छ। र अब मैले एउटा महानगरपालिकाको प्रमुख हुनुहुन्छ यहाँ वीरगञ्ज महानगरपालिकाका धेरै त्यहाँ चाहिँ नि अब ठुलो बस्ती, यता घना बस्ती भएको ठाउँ पनि हो वीरगञ्ज महानगरपालिका भनेको, र जनघनत्वको हिसाबले निकै यो घनत्व बढी भएको महानगरपालिकाको रूपमा पनि लिइन्छ यसलाई। र खर्च व्यवस्थापन गर्ने कुरामा पारदर्शिता स्वयं आफूले मात्रै यहाँले हेर्न सक्ने कुरा पनि आउँदैन यो विपदको बेलामा। र त्यसरी नै खर्च जुन एकदम जुन खालले खर्च भइराखेको छ त्यसलाई सबै कुराहरू आफ्नो निरीक्षणभित्र नपर्न पनि सक्छ। र पनि यहाँले खर्च नियन्त्रण र पारदर्शितालाई कसरी मिलाउनु भएको छ?
हाम्रो जति पनि निर्णयहरू हुन्छ नि त्यो सबै कार्यपालिका बोर्डबाटै हुन्छ। हुन त हाम्रो विपदको अर्को समिति पनि छ, विपदको समितिले योजना आफ्ना बनाएर कार्यपालिकालाई दिन्छ। कार्यपालिकाको साथीहरूले नै नीतिगत निर्णय गरिसकेपछि अब हाम्रो जुन कार्य सञ्चालनमा प्रमुख प्रशासकदेखि लगायत हाम्रा जति महाशाखाका शाखाका प्रमुखहरू हुनुहुन्छ उनीहरू मार्फत एक्जिक्युसन हुने हो। त्यसका लागि सङ्घ सरकारले कानुनहरू बनाएको छ, खरिद ऐनहरू बनाएको छ, होइन? हामी त्यो सबैलाई पूर्ण रूपले पालन गर्दैछौँ र विपदको बेलाको लागि विशेष ऐनहरू बनेको छ, त्यो अनुसारले हाम्रो सूचनाहरू जारी गरेर जसले टेन्डर भरिरहेछन् त्यो अनुसारले हामी काम पनि गरिरहेछौँ। हो, राहतको विषयमा अलिकति तलमाथि हुनसक्छ। किन हुनसक्छ भने त्यहाँ अलि राजनीतिक कुराहरू पनि धेरै हुँदो रहेछ। हामीले यहाँ कमिटी बनाउँदाखेरि जनप्रतिनिधिको 5 जनाको साथसाथमा चारैवटा पार्टीका प्रतिनिधि राखिदिएका छौँ। कहिलेकाहीँ मेरो मान्छे तेरो मान्छे भनेर अलिकति कुराहरू आउँछन्। अब तर हाम्रो एउटा के ध्येय छ भने कोही भोको नमरोस्, कसै खाना नपाएर समस्या नहोस् भनेर कसैले अलिकति मिसयुज पनि गरेको छ भने पनि तत्कालको लागि पहिला हाम्रो प्राथमिकता भनेको खाना पुर्याउनु हो सबैलाई। भोलिका दिनमा चाहिँ यदि कसैले यस्तो गलत काम गरेको छ भने कानुन अनुसारको हामी व्यवस्थापन पनि त्यसलाई पारदर्शी रूपमा चेक जाँच गरेर कानुनको परिधिमा ल्याउने पनि छौँ। यो तपाईँलाई विश्वास भए हुन्छ।
धन्यवाद यहाँलाई। अब मैले विशेष गरेर यही खर्चकै कुरा र आम्दानीकै कुराहरू गर्दाखेरिमा सङ्घ प्रदेश रले कसरी सहयोग गरेको छ यहाँलाई?
अहिलेसम्म हामीलाई सङ्घ सरकारबाट केही पनि सहयोग भएको छैन कुनै पनि कामको लागि, होइन? तर प्रदेश सरकारबाट 25 लाख रुपियाँ मात्र सुरु सुरुमा हामीले पाएको थियो, त्यसपछि त्यो पनि केही आएको छैन।
धन्यवाद। अब वीरगञ्ज नगरपालिका सरी महानगरपालिका आफैमा एउटा त्यो अत्यन्त एउटा व्यापारीहरू बस्ने ठुलो एरिया पनि, ठुल्ठुलो व्यापारीहरू बस्ने ठाउँ पनि हो त्यो, र निकै उद्योग धन्दाको भएको जुन एरिया पनि हो विशेष गरेर वीरगञ्ज महानगरपालिका। त्यसो भएको हुनाले विशेष त व्यापारी समुदायबाट र उद्योग व्यवसायीहरूबाट यहाँहरूलाई कस्तो सपोर्ट पाउनु भएको छ यहाँले?
किन उद्योग व्यवसायी साथीहरूको सपोर्ट भनेको सिम्पैथी बढी छ। उहाँहरूको सबैको बानी के हुन्छ भने प्रधानमन्त्री कोष, मुख्यमन्त्री कोषमा लगेर आपदमा पैसा राख्ने, त्यहाँ ठुल्ठुलो फोटो खिचाउँछ, पछिबाट अब उहाँहरूलाई पनि राम्रो हुन्छ भनेर उहाँहरूको आकर्षण त्यहाँ हुन्छ। वीरगञ्ज महानगरपालिकाले ल्याएर धेरै कसैले दिएको केही छैन। एउटा शिवप्रदीप ट्रेडिङले हामीलाई चाहिँ चामल र दाल सहयोग गर्यो हल्का। त्यसपछिबाट एउटा आत्मज्ञान प्रचार सङ्घ भनेर छ, उसले 1 लाख रुपियाँ नगद दियो। पेप्सन एन्ड पेप्सनले 51,000 55,000 रुपियाँ दियो। केही सहकारी संस्थाहरूले 10,000 15,000 20,000 गरेर दिएका छन्। यो बाहेक हामीले कसैले पनि सहयोग दिएको छैन, आएको पनि छैन।
भनेपछि यस्तो विपदको बेलामा त कम्तीमा पनि नगरवासीहरूलाई, त्यहाँको जनसमुदायलाई सहयोगको लागि त्यो ठाउँबाट अलिकति सहयोग त आउनु पर्ने हो नि, होइन प्रमुखज्यू?
अब यस्तो छ कि अब कतिजना ठाउँमा गर्ने होइन, सबैजनाको व्यापार त्यसै मरेको छ। आफ्नो व्यापार बचाउनै गाह्रो भइसक्यो, यहाँ धोलो परिसकेको छ मान्छेहरूलाई, होइन? यस्तो बेलामा म कसैलाई पनि गएर कर गर्न सक्दैन कि सहयोग गर भनेर।
पक्कै पनि यहाँलाई धन्यवाद।
यस्तो बेलामा उहाँ व्यापारी र उद्योगपतिहरूलाई नै यहाँ सहयोग चाहिराखेको अवस्था छ, हेर्नुहोस्, होइन?
हजुर हजुर।
यस्तो बेलामा हामीले कसैलाई कर गर्नु पर्दैन। हो, कसैले स्वेच्छाले उसँग साधन छ भने ल्याएर दिन्छ भने हामी खुसीका साथ लिन्छौँ पनि, ती साधनहरूलाई एउटा उचित काममा प्रयोग पनि गर्छौँ।
अब विशेष गरेर नेपालको एउटा अत्यन्त ठुलो नाका, रक्सोल नाका वीरगञ्ज महानगरपालिकामै अवस्थित छ। त्यहाँबाट आवत जावत सामान ढुवानीहरूको त्यो दृश्यलाई यहाँले कसरी हेर्नु भएको छ? प्रभाव कस्तो छ त्यहाँ अहिले?
छ प्रभाव यहाँ, किनभने आयात हामीले रोकेका छैनौँ। तिनवटा भन्सारबाट सामान रोज आइरहेका छ, तर भन्सारमा सामान आएपछि जुन पनि भारतीय ट्रक ड्राइभर या कन्डक्टरहरू आइरहेछ या मान्छेहरू आइरहेछ त्योसँग डेलिभरी गर्ने, उनीहरूको पूर्ण रूपले हामी चेक जाँच गरिरहेका छौँ। यहाँ गाडीहरूलाई सेनिटाइज गरिरहेका छौँ, त्यसपछि मात्र हामीले गन्तव्यमा पठाइरहेका छौँ। यो आवश्यक पनि किन छ भने यदि सामान आएन भने यहाँको चाहिँ सप्लाई चेन नै बिग्रिन्छ भनेर हामीलाई लाग्छ। अहिले बिग्रेको पनि छ, किनभने भारतबाट जुन गतिमा पहिला सामान आउँथ्यो त्यो गतिमा आइरहेका छैन।
तपाईँले सुन्नुभयो होला कि यसले 10% पनि राजस्व उठिराखेका छैन भन्सारहरूमा। यो ठुलो असर भोलिका दिनमा देखिन्छ होला राष्ट्रिय अर्थतन्त्रमा।
पक्कै पनि यहाँले जुन खालको एउटा सुझावयुक्त भनाइदिनु भयो, धन्यवाद। अब यो विपदको बेलामा विशेष गरेर केही त्यस्ता व्यापारीहरूले फाइदा लिने पनि गर्छन्, विशेष गरेर यो कालाबजारी पनि गर्ने गर्छन् र वीरगञ्ज महानगरपालिका व्यापारिक हिसाबले निकै प्रभाव रहेको ठाउँ भएको हुनाले यसलाई कसरी हेर्नु भएको छ, कसरी नियन्त्रण गर्नु भएको छ?
अब हेर्नुहोस्, यस्ता बेलामा जब विपद पर्छ नि, जुन सामानको डिमान्ड बढी हुन्छ या जसको सर्टेज हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिकति लागत पनि बढ्दो रहेछ। त्यसको कारणले गर्दा दुई पैसा व्यापारीले पनि आफ्नो तरिकाले कमाउन खोजि नै हाल्छन्, त्यो ठुलो कुरा होइन। तर यस्तो बेलामा सरकारहरूको काम के हुन्छ भने सप्लाई नै बढाइदिने, सप्लाईलाई सरल बनाइदिने, सहज बनाइदिने। जस्तो जुन जुन चिजको बढी अभाव हुन्छ त्यो हामीले बढीमा खाद्यान्नहरू हुन्छन्, औषधिको हुन्छ, ग्यास हुन्छ, दुध हुन्छ, यस्ता सामानहरू कति ठाउँमा फालिराखेका छ, अवस्था यस्तो छ। यदि ती सामानहरूलाई हामीले व्यवस्थित ढङ्गले ठाउँ ठाउँमा पुर्याउँछौँ जस्तो पहिला हुन्थ्यो त कहिले पनि अभाव पनि हुँदैन थियो, बजारको भाउ पनि बढ्दैन थियो। अलिकति यो मुभमेन्टहरूलाई जुन धेरै कन्ट्रोल गरियो नि या ती सामानहरूको व्यवस्थापन गर्नमा हामी चुक्यौँ, त्यसको कारणले गर्दा भाउ बढ्नै नै छ। सबैलाई थाहा छ डिमान्ड र सप्लाईको फर्मुला कसैले पनि नबुझेको होइन। हाई डिमान्ड भएपछि सप्लाई कम भएपछि त त्यहाँ भाउको स्वतः बढ्ने नै हो।
पक्कै पनि
यो विषयमा सरकारहरूले चनाखो हुनुपर्थ्यो, तर सरकार त्यो हिसाबले चनाखो भएर सप्लाई चेनको व्यवस्थापन नगरेर पनि हामीले दुःख पाएका छौँ।
ठ्याक्कै ठ्याक्कै शब्दमा भन्दाखेरिमा त्यो भेरिएसन कस्तो छ जस्तो लाग्छ यहाँलाई?
धेरै भेरिएसन हेर्नुहोस् गर्ने ठाउँै छैन, किन आजभोलि सिधा कालोबजारीमा परिहाल्छ। नेपाल सरकारकै कानुन छ, हाम्रो कानुन छ कि 20% भन्दा बढी मुनाफा कसैले लिन सक्दैन। अब खाद्यान्नहरूको चिजहरूमा यस्ता चिजमा धेरै मुनाफा लिन मैले हेर्दैन, किनभने जनता पनि चलाएको छ। हामी कहाँ फोन आइरहन्छन् फलानु ठाउँमा बढी पैसा माग्यो भनेर, तुरन्त त्यहाँ गएर सम्झाइयो बुझाइएको छ, मानेन भने लगेर भित्र पनि हुलिएको छ, कारवाही पनि गरिएको छ। त्यस्ता कुराहरू केही गलत व्यापारीहरूको कारणले गर्दा सबै व्यापारी बदनाम हुन्छन् पनि। तर म के आग्रह गर्छु, दुई चारजनाको कारणले गर्दा सबैले एउटै आँखाले हेर्नु हुँदैन। धेरैजनाले यस्तो बेलामा पनि, यस्तो कठिन कठिनाइको बेलामा पनि उद्योग सञ्चालन गरेर सामानको उत्पादन गरेर आपूर्ति पनि सरल गरेका छन्। हामीलाई त्यसको पनि एउटा सेल्युट नै गर्नुपर्छ त्यस्ता कामको लागि पनि, किनभने अहिले कामदार छैन, व्यवस्थापन गर्न गाह्रो छ, गाडी घोडा गुडेका छैनन्, त्यसमा पनि काम यदि भइरहेछ र गरिरहेछन् भने त्यो पनि एउटा ठुलो कुरा।
भनेपछि त्यो जुन विशेष गरेर कालोबजारी गर्नेहरूलाई उजुर बाजुर गर्ने ठाउँहरू पनि यहाँहरूले छुट्टै बनाउनु भएको छ।
त्यो गर्नै पर्दैन त्यसरी छुट्टै ठाउँ। पहिलादेखिकै हाम्रो सिस्टम छन्, महानगरपालिकामा उहाँहरू गर्न सक्नुहुन्छ, सिडिओलाई भन्न सक्नुहुन्छ, यहाँको पुलिस प्रशासनलाई पनि भन्न सकिन्छ। त्यो त पहिलादेखिकै हाम्रो सिस्टमहरू छन्, वाणिज्य कार्यालय छ, सबैको अनुगमनहरू हाम्रो भइ नै राखेको छ, हामीले अनुगमन गरिराखेका छौँ, हेरिराखेका छौँ। हाम्रा जनप्रतिनिधि साथीहरूलाई पनि जहाँ जहाँ पसल खुलिरहेछ 3-4 घन्टाको लागि त्यहाँ उभिएर नै माल बेचाउनको लागि हामी भनेका छौँ कि जनतालाई कमसेकम महँगो कुनै पनि सामान प्राइस लिस्टभन्दा बढी सामान रेटमा नबेचियोस् भनेर त्यस्ता सावधानीका कुराहरू हामी अपनाइराखेका छौँ। एकदम इन्टिरियर ठाउँमा अलिअलि दुःख पाएका छन् जनताहरूले, अब त्यस्तो ठाउँमा पनि जनप्रतिनिधिहरूले अलिकति साथ दियो भने मलाई लाग्छ व्यवस्थापन चाहिँ सजिलो हुन सक्छ।
लगभग लगभग अब हामी प्रमुखज्यू अन्ततिर आइरहेका छौँ र अब मैले यहाँसँग एक दुईवटा कुराहरूमा कन्फर्म हुन चाहेको छु। जस्तै वीरगञ्ज महानगरपालिका भनेको ठुलो बस्ती भएको र त्यहाँ स्वास्थ्य केन्द्रहरू पनि विशेष गरेर सरकारी निजी पनि प्रशस्त मात्रामा भएको एउटा यो छ र उहाँहरूले कस्तो सहयोग गर्नुभएको छ, विशेष गरेर निजी अस्पतालहरूले यहाँहरूलाई कस्तो सहयोग गर्नुभएको छ एउटा। अनि यो निर्माण गरिएका क्वारेन्टाइन जुन हामीले यो प्रत्यक्ष यो संवाद गर्दाखेरिमा क्वारेन्टाइनहरू बस्न योग्य छैनन्, आइसोलेसन भनिएको छ, त्यहाँ बस्न योग्य छैनन्, एकदमै भनिएको मात्रै छ, प्रचार मात्रै गरिएको छ, तर मानव बस्नको लागि उपयुक्त बनाइएको छैन र एउटा बाख्रा बस्ने जस्तो बनाइएको छ भन्ने खालका धेरै गुनासो हामीहरूसँग आएको हुनाले पक्कै पनि वीरगञ्ज महानगरपालिका भनेको एउटा सबै मानिसहरू बस्ने र ठुलो जनघनत्व भएको हुनाले यहाँले त्यो व्यवस्थापन कसरी गर्नुभएको छ?
हेर्नुहोस्, जति पनि क्वारेन्टाइन बनेको छ नेपाल सरकारको गाइडलाइन अनुसार बनेको छ, होइन, बिना गाइडलाइनको हुँदैन। सबै क्वारेन्टाइनहरू नेपाली सेनाले व्यवस्थापन गरेको छ उसको सुरक्षाको। नेपाली सेनाको व्यवस्थापन र हाम्रो चाहिँ त्यो गाइडलाइनबाट फलो गरेर वीरगञ्ज महानगरपालिकाले सबै क्वारेन्टाइनहरू बनाएको छ। त्यसलाई प्रदेश सरकार, केन्द्र सरकारका प्रतिनिधिहरू सबैले आएर हेरिसकेका छन्। हाम्रा क्वारेन्टाइनहरू स्तरीय छन्, समस्या छैन, होइन। र जसले पनि आरोप लगाउँछन् अब घरको सुविधा चाहिँ कुनै क्वारेन्टाइनमा पाउने होइन, यो सबैले बुझ्नुपर्छ। त्यो एउटा आम नागरिकको हिसाबले बनाउनु पर्ने ठाउँ हो।
जसलाई पनि बस्नुपर्छ, अलिकति कम्प्रोमाइज गर्नुपर्ने नै हुन्छ। किनभने हामीले जुन क्वारेन्टाइन बनाएका छौँ त्यो स्कुलहरूलाई क्वारेन्टाइनमा परिणत गरेका छौँ, मेडिकल कलेजहरूलाई क्वारेन्टाइनमा परिणत, धर्मशालालाई क्वारेन्टाइनमा परिणत गरेका छौँ। त धर्मशालामा त कमसेकम राम्रो व्यवस्थापन हुनसक्छ, तर बाहिर जुन ठाउँ छ त्यो हामीले सबै साधनहरू किनेर व्यवस्थापन गरेर काम गरेका छौँ। त्यो कारणले गर्दा म त्यो चिजबाट सहमत छैन कि क्वारेन्टाइनमा व्यवस्थापन राम्रो भएको छैन। धेरै उपयुक्त व्यवस्थापन हामी गरेका छौँ, मलाई लाग्छ हामी उत्कृष्ट व्यवस्थापन गरेका छौँ वीरगन्जमा। अरू ठाउँको मलाई त्यतिको थाहा छैन। दोस्रो कुरा यहाँका स्वास्थ्य संस्थाहरूमध्येका अब हाम्रो यहाँ स्वास्थ्य संस्थाहरू निजी स्वास्थ्य संस्थाको कुरा गर्नुहुन्छ भने उनीहरू आफ्ना रेगुलर कामहरू मजाले गरिरहेका छन्, अब गाह्रो छैन। पहिला फिभरहरू पनि आउँदाखेरि नलिने अवस्था थियो, तर पछि प्रोटेक्सन इक्विपमेन्टहरू आइसकेपछि, पीपीहरू आइसकेपछि उहाँले काम गरिराख्नु भएको छ। तर एउटा खालि के देखियो भने एउटा गण्डक हस्पिटलभन्दा बाहेक कसैले पनि कोभिड हस्पिटल बनाउँछु भनेर यहाँ तयार भएन। पहिला भाषण त धेरैले दिए, हामी दिन्छौँ दिन्छौँ भन्ने हल्ला पनि गराए, सबै गरे, तर पछि सबैजना लास्ट आवरमा चाहिँ आफ्नो कुराबाट हटिहाले। लास्टमा गभर्मेन्ट मजबुर भएर नारायणी अस्पताल जुन यहाँको जनताको आस्थाको केन्द्र 1000 ओपिडी रोज चल्ने ठाउँलाई कोभिड हस्पिटल घोषणा गर्यो, जसको कारणले गर्दा अहिले आम जनतालाई अब जुन उनीहरूले उपचार गराउनु पर्थ्यो त्यो जनतालाई अहिले वञ्चित गराएको छ गभर्मेन्टको निर्णयले। र हामीले जुन अब 10-12 दिन अगाडि एउटा प्राइभेट हस्पिटल जसमा 70 बेडसम्म राख्न पाउनु सुविधा छ, हरेक साधन छ, त्यसलाई कोभिड हस्पिटलको कन्ट्र्याक्ट गरेर पनि नेपाल सरकारले पठाउँदाखेरि आजसम्म कुनै पनि उहाँहरूले त्यसको जवाब फर्काउनु भएको छैन कि यसलाई कोभिड हस्पिटल बनाउने कि नबनाउने। बनाउने यदि जवाब आएको भए हामीले चाहिँ त्यो नारायणी अस्पताललाई सुचारू गर्न सक्थ्यो आम जनताको लागि, र कोभिड हस्पिटललाई एउटा स्पेसल हस्पिटल त्यहाँ चालु हुन्थ्यो। त्यहाँ हरेक साधन छ, भेन्टिलेटरदेखि लिएर हरेक कुराहरू। त्यो नारायणी हस्पिटलले डाक्टर साहबहरूले त्यसको फिजिबिलिटीलाई ओके गरेर हामीलाई प्रमाण दिइसकेका छन्। सबै प्रमाणहरू नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, प्रदेश सरकारसँग हामीले पठाइसकेका छौँ, तर आजसम्म आएको छैन कुरा। बाँकी कुराहरूमा वीरगन्ज महानगरपालिका एकदम व्यवस्थित छ, हरेक कुराहरूमा हामीले मेन्टेन गरेका छौँ आफ्नो क्षमताले भ्याएअनुसार। तर जुन चिजमा हाम्रो क्षमताभित्रका कुराहरू छैनन्, जस्तो किटहरू छन्, टेस्टिङ किटहरू, ती सबै चिजहरू अब नेपाल सरकार या प्रदेश सरकारले नै उपलब्ध गराउनु पर्ने अवस्था छ। हामी त्यो वेट गरेर बस्छौँ। जबसम्म उहाँहरूले दिनुहुन्न तबसम्म हामी सिल गरेका इलाकाको खोल्ने पनि स्थिति हुँदैन। अहिले पनि दुईवटा जुन मान्छेहरू कोभिड निस्केका छन् त्यो एरियाहरू सिल भएका छन्। जबसम्म त्यहाँ ऱ्यापिड टेस्टबाट त केही हुँदैन, पिसिआर नै गर्नुपर्छ। पिसिआर टेस्ट र किटहरू पर्याप्त मात्रामा आएर टेस्ट हुँदैन, तबसम्म ती इलाकाहरू हामी खोल्ने अवस्था पनि छैन। यही नै अवस्था अहिले वीरगन्जको क्लियर छ।
धन्यवाद प्रमुखज्यू। अब मैले विशेष गरेर यहाँसँग हामी लामो संवादमा जोडियौँ र यहाँले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायलाई, विशेष गरेर विभिन्न नगरपालिका र आम जनसमुदायलाई यहाँले के भन्न चाहनुहुन्छ?
म एउटै कुरा के भन्न चाहन्छु भने हामीले बडा धैर्यताका साथ यतिका दिन आफूलाई लकडाउनमा राख्यौँ। केही दिनको कुराहरू छ, केही दिन अझ हामी बस्न सक्यौँ भने मलाई के लाग्छ भने नेपाल चाहिँ उच्च जोखिमबाट पनि निस्किएर हल्का जोखिमतिर लाग्छ होला र हामीहरू ठुलो उपलब्धि गर्न सक्छौँ। धेरै कम क्याजुअलिटी भएकै छैन अहिलेसम्म। बिना क्याजुअलिटीको कोभिड भएको ठाउँमा कमसेकम हामीले एउटा विश्वलाई नै सन्देश दिन सक्छौँ नेपालीहरू कति सहनशील छन्, कति मान्य छन्, कति लकडाउनमा आफूलाई राख्न सक्छन् भन्ने कुरा हामी इतिहासमै नै एउटा भनौँ न सुनौलो अक्षरमा लेख्न सक्छौँ। केही दिनको अरू भनौँ नि हामी दुःख कष्ट सहिदियौँ, यसैले नै हामीलाई भनौँ भने सफल पार्नेछ, यो कोभिडको समस्याबाट मुक्त पार्नेछ।
अनि अन्तमा यस मिथिला नेपाल टेलिभिजनलाई, जुन टेलिभिजनले जुन यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यसप्रति यहाँले यस कार्यक्रमप्रति यहाँको धारणा कसरी राख्न चाहनुहुन्छ छोटोमा, र जुन हाम्रो यो अन्तिम प्रश्न पनि हो यहाँलाई।
मिथिला टेलिभिजनको 2020को कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु। वीरगन्ज महानगरपालिका जस्तो ठाउँलाई तपाईँले जोड्नुभयो, उताका जनताहरूलाई पनि कमसेकम हाम्रो कस्तो क्रियाकलापहरू थाहा पायो होइन, र जुन हामीले एउटा संवाद गर्न सक्यौँ यसबाट पक्कै नै एउटा हाम्रो चाहिँ सकारात्मक सन्देश जान्छ भन्ने मैले विश्वास लिएको छु र मिथिला टेलिभिजन 2020मा धन्यवाद पनि दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष गरेर नेपालको एउटा चर्चित महानगरपालिका वीरगञ्ज महानगरपालिका, जस अन्तर्गत रक्सोल नाका, जुनमा सबैभन्दा बढी नेपालको लागि खाद्य सामग्री अथवा विभिन्न उपभोग्य सामानहरू आवत जावत गर्ने नाका हो, त्यो नाकाकै सम्मुख रहेको नगरपालिका महानगरपालिका प्रमुखसँग हामीले लामो संवाद गरेका छौँ। लगभग उहाँको भनाइ अनुसार त्यहाँ खासै त्यस्ता समस्याहरू नरहेको र हामीले त्यसलाई एक खालले हामी आन्तरिक आफ्नै स्रोतबाट पनि व्यवस्थापन गरेका छौँ र विभिन्न साधन स्रोतहरूबाट पनि हामीले यसलाई व्यवस्थित गरेका छौँ भन्ने खालको जुन उहाँले आफ्नो धारणा राख्नुभयो। र अब हामीले आम जनमानसमा हामी के आग्रह गर्छौँ भन्दाखेरिमा यस्ता कार्यक्रमहरूलाई हामी निरन्तर प्रसारण गरिराख्नेछौँ र हाम्रो कार्यक्रम हेरिदिनु होला। विभिन्न नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाहरूमा कस्ता गतिविधि घटेका रहेछन् र त्यहाँको जनजीवनलाई कसरी शान्त बनाउनु भएको रहेछ र त्यहाँको चाहिँ खर्च पर्च व्यवस्थापन गर्ने कुराहरू कसरी गर्नुभएको रहेछ र त्यहाँका चाहिँ स्वास्थ्य सामग्रीहरू कसरी गर्नुभएको छ, विशेष गरेर अहिलेको यो यस्तो यो जोखिम अवस्थालाई उहाँहरूले कसरी सामान्यकरण गर्दै हुनुहुँदो रहेछ भन्ने एउटा उदाहरणको लागि हामीले यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। यो हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 कार्यक्रम मार्फत यहाँहरूलाई कस्तो लाग्छ हामीलाई कमेन्ट लेखिदिनु होला। कमेन्ट लेख्नको लागि हाम्रो युट्युबमा जानुहोला कृपया, र युट्युबमा गएर यहाँले चाहिँ युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु भयो भनेदेखि यहाँको एउटा कमेन्टले विशेष गरेर यो यस्ता नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका लगायत गाउँपालिकाहरूका विभिन्न धारणाहरू विभिन्न अधिराज्यभरि फैलिएर जानेछन् र जहाँ अलिकति त्यो समस्या छ त्यो ठाउँमा पनि केही सुझावयुक्त कुराहरू यो भनाइले चाहिँ उहाँहरूलाई अरू धेरै सहयोग मिल्नेछ भन्ने आशाका साथ यो कार्यक्रम फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भएको हुनाले फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म आज यस वीरगञ्ज महानगरपालिकाका उपप्रमुखबाट बिदा हुन्छु। यहाँहरूलाई नमस्ते, हेर्दै गर्नुहोला, म पुनः यस्ता कार्यक्रमहरू लिएर आउने नै छु।